म्यादी प्रहरीको फर्म भर्नुभयो, अब यसको लिखित परीक्षा पनि हुन्छ। लिखित परीक्षा पास गर्नै पर्ने हुन्छ। आजको भिडियोमा हामी म्यादी प्रहरीको लिखित परीक्षामा सोध्न सक्ने 25वटा महत्त्वपूर्ण प्रश्न उत्तर लिएर आएका छौँ। यो भिडियोमा पहिलो 2079 को निर्वाचनमा सोधिएको प्रश्न उत्तर पनि समेटिएको छ। त्यही भएर भिडियो एकदमै महत्त्वपूर्ण रहेको छ। भिडियोलाई अन्तिमसम्म हेर्नुभयो भने लिखित परीक्षा 100% मजाले पास गर्न सक्नुहुनेछ। सो ढिलो नगरिकन भिडियोलाई सुरु गरौँ। प्रश्न नम्बर 1 मा रहेको छ, म्यादी प्रहरीमा भर्ना भएपछि कति दिनसम्म काम गर्नुपर्ने हुन्छ? अप्सन नम्बर कमा रहेको छ 45 दिन, खमा रहेको छ 40 दिन, गमा 50 दिन र घमा 60 दिन। यसको सही एन्सर हुन्छ 40 दिन। त्यसैगरी प्रश्न नम्बर 2 मा रहेको छ, म्यादी प्रहरीमा भर्ना हुन कति उमेर हुनुपर्छ? म्यादी प्रहरीमा भर्ना हुन कति उमेर हुनुपर्छ? पहिलो अप्सनमा रहेको छ 18 देखि 30 वर्ष, अप्सन नम्बर खमा रहेको छ 18 देखि 45 वर्ष, अप्सन नम्बर गमा रहेको छ 18 देखि 54 वर्ष र अप्सन नम्बर घमा रहेको छ 18 देखि 50 वर्ष। यसको सही उत्तर हुन्छ 18 देखि 54 वर्ष, अप्सन नम्बर ग। त्यसैगरी अर्को प्रश्न रहेको छ, म्यादी प्रहरीले कुन दर्जा सरह सेवा सुविधा पाउने व्यवस्था छ? म्यादी प्रहरीले कुन दर्जा सरह सेवा सुविधा पाउने व्यवस्था छ? अप्सन नम्बर कमा रहेको छ हवलदार, अप्सन नम्बर खमा रहेको छ असै, अप्सन नम्बर गमा रहेको छ इन्सपेक्टर र घमा रहेको छ सही। यसको सही आन्सर हुन्छ हवलदार। म्यादी प्रहरीले हवलदार सरह सेवा सुविधा पाउने व्यवस्था रहेको छ। त्यसैगरी अर्को प्रश्न रहेको छ, प्रश्न नम्बर 4 मा म्यादी प्रहरीको छनौट कसले गर्छ? म्यादी प्रहरीको छनौट कसले गर्छ? अप्सन नम्बर कमा रहेको छ नेपाल प्रहरी, खमा रहेको छ सशस्त्र प्रहरी र अप्सन नम्बर गमा रहेको छ नेपाली सेना र अप्सन नम्बर घमा रहेको छ निर्वाचन आयोग। यसको राइट एन्सर हुन्छ सशस्त्र प्रहरी। म्यादी प्रहरीको छनौट सशस्त्र प्रहरीले गर्ने गर्छ। त्यसैगरी प्रश्न नम्बर 5 मा रहेको छ, हाल नेपालमा कति जिल्ला रहेका छन्? हाल नेपालमा कति जिल्ला रहेका छन्? अप्सन नम्बर कमा रहेको छ 75, त्यसैगरी खमा 73, गमा 78 र घमा 77। हाल नेपालमा 77वटा जिल्ला रहेको छ। यसको राइट एन्सर हुन्छ 77। त्यसैगरी प्रश्न नम्बर 6 मा रहेको छ, म्यादी प्रहरीको मुख्य उद्देश्य के हो? म्यादी प्रहरीको मुख्य उद्देश्य के हो? अप्सन नम्बर एमा रहेको छ अनुसन्धान, अप्सन नम्बर बीमा रहेको छ ट्राफिक व्यवस्थापन र अप्सन नम्बर सीमा रहेको छ निर्वाचन सुरक्षामा सहयोग र अप्सन नम्बर डीमा रहेको छ अपराध नियन्त्रण। यसको सही एन्सर हुन्छ अप्सन नम्बर सी, निर्वाचन सुरक्षामा सहयोग। त्यसैगरी प्रश्न नम्बर 7 मा रहेको छ, म्यादी प्रहरीको पोसाकको रङ कस्तो हुन्छ? म्यादी प्रहरीको पोसाकको रङ कस्तो हुन्छ? अप्सन नम्बर 1 मा रहेको छ निलो, त्यसैगरी अप्सन नम्बर बीमा रहेको छ खैरो र अप्सन नम्बर सीमा रहेको छ घरियो र डीमा रहेको छ कालो। यसको राइट एन्सर हुन्छ खैरो। म्यादी प्रहरीको पोसाकको रङ खैरो कलरको हुन्छ। त्यसैगरी प्रश्न नम्बर 8 मा रहेको छ, म्यादी प्रहरी निर्वाचनमा खटिएका क्रममा घाइते भएमा कति खर्च सरकारले बेहोर्ने व्यवस्था रहेको छ? म्यादी प्रहरी निर्वाचनमा खटिएका क्रममा घाइते भएमा कति खर्च सरकारले बेहोर्ने व्यवस्था रहेको छ? अप्सन नम्बर एमा रहेको छ 1 लाख, अप्सन नम्बर बीमा रहेको छ 2 लाख, अप्सन नम्बर सीमा रहेको छ 1,50,000 र डीमा रहेको छ 50,000 र यसको सही उत्तर हुन्छ 1,50,000। त्यसैगरी प्रश्न नम्बर 9 मा रहेको छ, नेपालमा 2082 सालमा हुन गइरहेको निर्वाचन कहिले हुँदैछ? नेपालमा 2082 सालमा हुन गइरहेको निर्वाचन कहिले हुँदैछ? अप्सन नम्बर एमा रहेको छ फागुन 11 गते, त्यसैगरी अप्सन नम्बर बीमा रहेको छ फागुन 20 गते र अप्सन नम्बर सीमा रहेको छ फागुन 21 गते र अप्सन नम्बर डीमा रहेको छ फागुन 12 गते। यसको सही उत्तर हुन्छ फागुन 21 गते। यो एकदमै महत्त्वपूर्ण प्रश्न उत्तर रहेको छ, त्यही भएर यसलाई ख्याल गर्नुहोला, यो एकदमै आउने चान्स बढिरहेको छ। त्यसैगरी प्रश्न नम्बर 10 मा रहेको छ, नेपाल प्रहरीको महानिरीक्षक को हुन्? नेपाल प्रहरीको महानिरीक्षक को हुन्? अप्सन नम्बर एमा रहेको छ दानबहादुर कार्की, अप्सन नम्बर बीमा रहेको छ धनबहादुर थापा र अप्सन नम्बर सीमा रहेको छ प्रभुराम शर्मा र अप्सन नम्बर डीमा रहेको छ दीपक थापा। र यसको सही उत्तर हुन्छ दानबहादुर कार्की। हाल प्रहरी महानिरीक्षक दानबहादुर कार्की रहेको छ। त्यसैगरी प्रश्न नम्बर 11 मा रहेको छ, नेपालको हाल गृहमन्त्री को हुन्? नेपालको हाल गृहमन्त्री को हुन्? अप्सन एमा रहेको छ रमेश लेखक, अप्सन बीमा रहेको छ नारायण काजी श्रेष्ठ, अप्सन सीमा बालकृष्ण खाँड र अप्सन डीमा ओम प्रकाश अर्याल। यसको सही उत्तर हुन्छ ओम प्रकाश अर्याल। हाल नेपालको गृहमन्त्री ओम प्रकाश अर्याल रहेको छन्। यो पनि एकदमै महत्त्वपूर्ण प्रश्न रहेको छ, त्यो पनि यसलाई ख्याल गर्नुहोला। त्यसपछि प्रश्न नम्बर 12 मा रहेको छ, म्यादी प्रहरीमा भर्ना हुन न्यूनतम योग्यता कति हुनुपर्छ? अप्सन नम्बर एमा रहेको छ कक्षा 10 पास, अप्सन नम्बर बीमा रहेको छ कक्षा 8 पास र अप्सन नम्बर सीमा रहेको छ साधारण लेखपढ र अप्सन नम्बर डीमा रहेको छ न्यूनतम योग्यता छैन। र यसको सही उत्तर हुन्छ साधारण लेखपढ। यो पनि एकदमै महत्त्वपूर्ण प्रश्न उत्तर रहेको छ, त्यो पनि यसलाई ख्याल गर्नुहोला। त्यसैगरी प्रश्न नम्बर 13 मा रहेको छ, मतपेटिका सुरक्षा कसको जिम्मा हो? मतपेटिकाको सुरक्षा कसको जिम्मा हो? अप्सन नम्बर एमा रहेको छ सेना, त्यसपछि म्यादी प्रहरी र त्यसपछि अप्सन नम्बर सीमा रहेको छ शिक्षक र अप्सन नम्बर डीमा रहेको छ निर्वाचन अधिकृत। र यसको सही उत्तर हुन्छ म्यादी प्रहरी। त्यसपछि प्रश्न नम्बर 14 मा रहेको छ म्यादी प्रहरीको काम कुन समयमा बढी हुन्छ? म्यादी प्रहरीको काम कुन समयमा बढी हुन्छ? यो पनि एकदमै महत्त्वपूर्ण प्रश्न रहेको छ, त्यो पनि यसलाई ख्याल गर्नुहोला। अप्सन नम्बर एमा रहेको छ चुनाव अघि, अप्सन नम्बर बीमा रहेको छ चुनावको दिन र अप्सन नम्बर सीमा रहेको छ चुनावपछि र अप्सन नम्बर डीमा रहेको छ सबै समयमा। यसको सही उत्तर हुन्छ सबै समयमा। म्यादी प्रहरीको काम सबै समयमा बढी हुन्छ। त्यसैगरी प्रश्न नम्बर 15 मा रहेको छ निर्वाचन शान्तिपूर्ण बनाउने जिम्मा कसको हो? निर्वाचन शान्तिपूर्ण बनाउने जिम्मा कसको हो? सरकार र जनता, सुरक्षा निकाय, सबैको। यसको सही उत्तर हुन्छ सबैको। त्यसपछि प्रश्न नम्बर 16 मा रहेको छ म्यादी प्रहरी भर्ती गर्दा प्राथमिकता कसले बढी दिइन्छ? अप्सन नम्बर एमा रहेको छ विद्यार्थी, त्यसपछि अप्सन नम्बर बीमा रहेको छ पूर्व सुरक्षाकर्मी र अप्सन नम्बर सीमा रहेको छ व्यापारी र अप्सन नम्बर डीमा रहेको छ शिक्षक। र यसको सही उत्तर हुन्छ पूर्व सुरक्षाकर्मी। म्यादी प्रहरीमा भर्ती गर्दा बढी चाहिँ पूर्व सुरक्षाकर्मीहरूलाई बढी प्राथमिकता दिने गरिन्छ। यो पनि एकदमै महत्त्वपूर्ण प्रश्न उत्तर रहेको छ। त्यसैगरी प्रश्न नम्बर 17 मा रहेको छ मतदाता नामावली कसले तयार गर्छ? मतदाता नामावली कसले तयार गर्छ? जिल्ला प्रशासन, निर्वाचन आयोग, नेपाल प्रहरी र स्थानीय तह। र यसको सही उत्तर हुन्छ निर्वाचन आयोग। त्यसैगरी प्रश्न नम्बर 18 मा रहेको छ म्यादी प्रहरीको मुख्य कर्तव्य के हो? म्यादी प्रहरीको मुख्य कर्तव्य के हो? अप्सन नम्बर एमा रहेको छ अपराध अनुसन्धान, अप्सन नम्बर बीमा रहेको छ शान्ति सुरक्षा कायम र अप्सन नम्बर सीमा रहेको छ अदालत सुरक्षा र अप्सन नम्बर डीमा रहेको छ भन्सार सुरक्षा। र यसको सही उत्तर हुन्छ शान्ति सुरक्षा कायम। त्यसैगरी प्रश्न नम्बर 19 मा रहेको छ नेपालमा हुने निर्वाचित हरेक कति वर्षमा हुन्छ? नेपालमा हुने निर्वाचन हरेक कति वर्षको अन्दरमा हुन्छ? र अप्सन नम्बर एमा रहेको छ 3 वर्ष, 5 वर्ष, 10 वर्ष, 4 वर्ष। र यसको सही उत्तर हुन्छ 5 वर्ष। त्यसैगरी प्रश्न नम्बर 20 मा रहेको छ नेपालको क्षेत्रफल कति छ? नेपालको क्षेत्रफल कति छ? अप्सन नम्बर एमा रहेको छ 1,47,516 वर्ग किलोमिटर, अप्सन नम्बर बीमा रहेको छ 1,47,181 वर्ग किलोमिटर, अप्सन नम्बर सीमा रहेको छ 1,46,516 वर्ग किलोमिटर र अप्सन नम्बर डीमा रहेको छ 1,49,181 वर्ग किलोमिटर। र यसको सही उत्तर हुन्छ अप्सन नम्बर ए 1,47,516 वर्ग किलोमिटर। त्यसैगरी प्रश्न नम्बर 21 मा रहेको छ नेपाल प्रहरीको आदर्श वाक्य के हो? नेपाल प्रहरीको आदर्श वाक्य के हो? सेवा नै धर्म हो, अप्सन नम्बर बी शान्ति सुरक्षा र सेवा, अप्सन नम्बर सी जनताको सुरक्षा र अप्सन नम्बर डी सत्य सेवा सुरक्षा। र यसको सही उत्तर हुन्छ शान्ति सुरक्षा र सेवा, अप्सन नम्बर बी। त्यसैगरी अर्को प्रश्न रहेको छ नेपाली सेनाको हाल सेनापति को हुन्? नेपाली सेनाको हालको सेनापति को हुन्? अप्सन नम्बर एमा रहेको छ अशोक राज सिग्देल, अप्सन नम्बर बीमा प्रभुराम शर्मा र अप्सन नम्बर सीमा रहेको छ दीपक थापा र त्यसैगरी अप्सन नम्बर डीमा रहेको छ शमशेर कार्की। र यसको सही उत्तर हुन्छ अशोक राज सिग्देल। हाल नेपालको प्रधान सेनापति अशोक राज सिग्देल रहेको छ। त्यसैगरी प्रश्न नम्बर 23 मा रहेको छ नेपाल प्रहरीको स्थापना कहिले भएको हो? नेपाल प्रहरीको स्थापना कहिले भएको छ? अप्सन नम्बर एमा रहेको छ 2007 साल, अप्सन नम्बर बी 2009 साल र अप्सन नम्बर सी 2012 साल र अप्सन नम्बर डी 2015 साल। र यसको सही उत्तर हुन्छ अप्सन नम्बर बी 2009 साल। त्यसैगरी प्रश्न नम्बर 24, नेपालको संविधान कहिले लागू भयो? नेपालको संविधान कहिले लागू भयो? अप्सन नम्बर एमा 2070 साल असोज 3 गते, 2072 साल असोज 3 गते र 2073 साल असोज 3 गते र त्यसैगरी अप्सन नम्बर डीमा रहेको छ 2071 साल असोज 3 गते। र यसको सही उत्तर हुन्छ 2072 साल असोज 3 गते भनेको अप्सन नम्बर बी यसको सही उत्तर हुन्छ। र त्यसैगरी आजको लागि अन्तिम प्रश्न भनेको 25औं प्रश्न, म्यादी प्रहरी कुन मन्त्रालय अन्तर्गत पर्छ? म्यादी प्रहरी कुन मन्त्रालय अन्तर्गत पर्छ? अप्सन नम्बर एमा रहेको छ रक्षा मन्त्रालय, अप्सन नम्बर बीमा अर्थ मन्त्रालय र त्यसैगरी अप्सन नम्बर सीमा रहेको छ गृह मन्त्रालय र त्यसैगरी अप्सन नम्बर डीमा माथिको कुनै पनि होइन। र यसको सही उत्तर भनेको अप्सन नम्बर सी गृह मन्त्रालय। र यो पनि एकदमै महत्त्वपूर्ण प्रश्न उत्तर रहेको छ। सो आजको भिडियोमा हामी 25वटा प्रश्न उत्तर छलफल गऱ्यौँ र यसको पार्ट 2 भिडियो चाहिन्छ भने कमेन्टमा पार्ट 2 भनेर लेख्नुहोला। हामी छिटै नै पार्ट 2 भिडियो लिएर आउनेछौँ। त्यही भएर च्यानललाई सब्सक्राइब र फलो गरेर राख्नुहोला र यसको पिडिएफ चाहिन्छ भने हाम्रो फेसबुक पेजमा कन्ट्याक्ट गर्नुहोला। हामी फेसबुक पेजमा यसको पिडिएफ पठाइदिनेछौँ। So thanks for watching this video.